नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार अलिकति म्युजिकल बनाउँदैछु। आज हार्मोनियमको डिजिटल साउन्डमा, डिजिटल ट्युनिङमा विश्व रेकर्ड कायम गर्न सफल विमल शाह हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँ हार्मोनियम डिजिटल विशेषज्ञका रूपमा परिचित हुनुहुन्छ। विश्वमा पहिलोपटक उहाँले डिजिटल ट्युनिङ गर्नुभएको हो हार्मोनियमलाई। यो डिजिटल ट्युनिङ भनेको के हो, हार्मोनियमको म्युजिकमा भूमिका के हो, अब उहाँको यो उपलब्धिले नेपाली म्युजिकलाई के दिन्छ लगायतका विषयमा कुराकानी गर्छौँ। म्युजिक मन पराउने, म्युजिक क्षेत्रमा लाग्ने धेरैका लागि आजको यो कुराकानी प्रेरणादायी पनि हुन सक्छ। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ, हाम्रो अगाडि हार्मोनियम देखिसकेको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर सर, एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
हार्मोनियमको डिजिटल ट्युनिङमा तपाईँले विश्व रेकर्ड बनाउनु भयो, अर्थात् तपाईँ विश्वको पहिलो व्यक्ति हो जसले डिजिटल ट्युनिङ गरे।
हजुर हजुर सर, हजुर।
त्यो भनेको के हो?
डिजिटल ट्युनिङ भनेको हजुरको यो सारेगामा जुन साउन्ड हुन्छ हजुरको हार्मोनियमको, प्रत्येक साउन्डलाई एकदम पोइन्ट पोइन्ट हिसाबले स्ट्रेट गरिदिने हो, ताकि तपाईँको गालामा माता सरस्वतीको साक्षात वास हुन्छ। र तपाईँ जब गायक गायिका, सङ्गीतकार, सङ्गीतकर्मी अथवा यो सङ्गीत फिल्डमा लाग्न चाहनुभएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र अग्रज कलाकार गायक गायिकाहरू हुनुहुन्छ र अब चाहिँ सिक्ने आउने उहाँहरूलाई त एकदम इम्पोर्टेन्ट नै हो। र डिजिटल ट्युनिङ गरे पश्चात तपाईँको चाहिँ पहिला जति गर्नुपर्ने त्यति गर्नु पर्दैन, थोरै मेहनतमा तपाईँको गालालाई एकदम मधुर आवाज बनाउँछन्, मिठास आवाज बनाउँछन् तपाईँको।
म यसभन्दा अगाडि थोरै थपिहालेँ।
हजुर सर।
तपाईँ सर्लाहीमा जन्मनुभयो, काठमाडौँमा। तपाईँले यसभन्दा अगाडि तपाईँको सामान्यतया हार्मोनियमको तपाईँ सुरको मिस्त्री हो एक हिसाबले, होइन? यहाँका चर्चित गायक गायिकाहरू, खास गरी सुगम सङ्गीतका अधिकांश गायक गायिकाहरू तपाईँसँगै यो हार्मोनियममा सुर बनाउने हो, ट्युनिङ गर्ने तपाईँकोमा लिएर आउने हो।
हजुर, ट्युनिङ मिलाउनु। हजुर हजुर
तपाईँ अहिले डिजिटल ट्युनिङमै पुग्नुभयो त्यो गर्दा गर्दै, होइन?
हजुर हजुर हजुर
अब तपाईँले भन्नुभयो यसले सुर चाहिँ माझ्ने काम गर्छ भन्नुभयो नि, होइन?
हजुर
अधिकांश गायक गायिका जसको तपाईँले हार्मोनियम ट्युनिङ गरिदिनु हो, उहाँहरूको भोकलै बनाउनु तपाईँले भूमिका खेल्नुभएछ भन्नु पऱ्यो त्यसो भए।
हजुर
अब
हजुर हजुर। उहाँको भोकल बनाउने जिम्मा नै मेरो हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हो न, अब तपाईँको ट्युनिङ गर्ने अरू अरू पनि छन्, तर मैले चाहिँ यसलाई डुबेर यो हार्मोनियम के हो, यसको प्रत्येक पार्ट पूर्जा, यसको पेज पेज मलाई थाहा छ हजुर। म त्यति यो भित्र डुबेको छु। हार्मोनियमलाई आज मैले जति बुझेको छु, सायद लाग्छ मलाई गहिरिएर हार्मोनियमले त्यति मलाई बुझेको छ, त्यति म यो भित्र डुबेको छु सर।
सामान्यतया मान्छेहरूले अब यत्तिकै बुझ्दाखेरि हार्मोनियममा हुने अब सप्तक भनौँ न, होइन, सुरहरू सारेगामा पदनिसावाला, सारेगामा पदनिसामा छुट्टा छुट्टै ट्युन सुनिन्छ।
हजुर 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 हजुर।
अब त्यो त हार्मोनियममा अलरेडी छँदैछ, तपाईँले त्यहाँ के गरिदिनु भयो जसका कारणले त्यो डिजिटलाइज्ड भयो?
हो, एकदम सही प्रश्न गर्नुभयो हजुरले। यति बुझ्नुपर्ने हुन्छ र यसलाई त बुझाउँदै गएपछि धेरै नै हुन्छ, तर छोटकरीमा म भन्न चाहन्छु यसको सुरको अर्थ के हो र मैले के यसमा नयाँ गरेँ त भन्ने क्वेसन आउँछ, प्रश्न आउँछ हजुर। जस्तै सारे गम पधनिसा, अब हामीले पहिला चाहिँ के हुन्थ्यो, म पनि पहिला नबुझेको खण्डमा अरूहरूले पनि भन्दाखेरि ट्युनिङ गर्ने हो साधारण ट्युनरमा, मैले कानले सुनेर ट्युनिङ गर्छु, फेरि कुनै इन्स्ट्रुमेन्ट नराखिकन कानले सुनेर यसको डिजिटल ट्युनिङ गर्छु, कानले सुनेर हजुर। र तपाईँको जुन सारेगामा छ त्यो सारेगामालाई यति स्ट्रेट गरिदिने, एक नाचले स्वर बनाइदिने, तल माथि नहोलोस्, एक पोइन्ट के एक पोइन्टभित्र पनि -0.1देखि -0.9सम्म हुन्छ, तब एक जान्छन्। र हामीले के भन्छौँ, एक पोइन्ट तलमाथि भए केही हुँदैन। म के भन्छु भने त्यो एक पोइन्टभित्र पनि 10 -0 पोइन्टदेखि लिएर हुन्छ, त्यति गरिसके पश्चात तपाईँको गलामा जादुमै आवाज आउँछ भन्छन्।
एक पोइन्ट पनि तलमाथि हुन भएन।
त्यतिसम्म म गरेको छु र म त्यही गरेर आज आशा भोसलेजी बलिउड गायिका हुनुहुन्छ, उहाँले मलाई लेखेर पनि दिनुभएको छ। अनु मलिकजीको पनि हार्मोनियम ट्युनिङ गरेको बलिउड,
तपाईँले आशा भोसलेको पनि हार्मोनियम ट्युनिङ गर्नुभयो, त्यो गर्नका लागि तपाईँलाई बोलाइयो कि?
हजुर हजुर, उहाँको पनि हार्मोनियम ट्युनिङ। हजुर, मुम्बई बोलाउनु भएको थियो एकजना हाम्रो मन्जिल श्रेष्ठजी हुनुहुन्छ धुलीखेलको, उहाँ फिल्म डाइरेक्टर त्यहाँ मुम्बईमा, अनि उहाँको हार्मोनियम पहिला ट्युनिङ गरेँ यहाँ, एकदम गजब हो। त्यो हार्मोनियम उहाँले मुम्बई लिएर जानुभयो, अनि त्यहाँ बजाउँदाखेरि अनु मलिकजीलाई ओहो यो हार्मोनियम त एकदम गजब बनाएको छ, कसले ट्युनिङ गरेको, नेपालका एक है भनेर भन्यो। त्यसपछि उसलाई चाहिँ बोलाउनु पर्यो। अनि स्प्रिङ अफ the rhythm भन्ने एउटा कार्यक्रम छ, त्यो कार्यक्रमले मलाई बोलाउनु भएको थियो। खान बस्न सबै गरेर प्लेन टिकट सबै दिएर 4-5 हजार रुपियाँ इन्डियन पनि उहाँले दिनुभयो।
तपाईँले ट्युनिङ गरेको हार्मोनियमको सुर त सुन्नु पऱ्यो एक फेर।
एकदम यति मात्रै होइन सर, तपाईँ यो आवाज सुन्नुहोस्। ट्युनिङ गरे पश्चात, डिजिटल ट्युनिङ जब म हार्मोनियमलाई गरिदिन्छु त्यस पश्चात तपाईँको जीवनमा, हाम्रो जीवनमा, दुनियाँको संसारको हरेक व्यक्तिको जीवनमा कुनै किसिमको नकारात्मक सोच विचारहरू आउँदैन, टेन्सन तनाव भन्ने शब्दै हुँदैन।
त्यो भनेको म्युजिकको प्र्याक्टिसनरहरूका लागि।
हजुर, यसको सुर यति मिठास बनाइदिन्छ डिजिटल ट्युनिङ गरे पश्चात, यति मिठास हुन्छ, तपाईँको घर परिवारमा झगडा हुँदैन, टेन्सन तनाव हुँदैन, कुनै पनि डिप्रेसन किसिमको कुनै गलत सोच विचार जब तपाईँको मनमा आउँदै आउँदैन भने तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँको 10वटा बाटो खुला हुन्छ, हरेक बाटो राम्रो राम्रो बाटोहरू खुला हुन्छ। त्यस्तो छ यो भित्र सर, मैले गरेको छु।
सुनौ,
एकछिन हजुर सुन्नुहोस्, त्यसपछि हजुर बुझ्नुहुन्छ यसको महत्त्व के छ।
छोटोमा सुनौ, एकदम एकदम।
आनन्द आयो नि सर?
आयो। अनि मलाई यसमा जान्न मन लागेको, जसले यो हार्मोनियम बनायो, यसलाई उत्पादन गर्यो, अलरेडी ट्युनिङ गरेर पठायो, उसले चाहिँ डिजिटाइज गरेन सुरमा?
हजुर हजुर हजुर। पहिला पहिला थिएन सर, पहिला पहिला त्यति सुरलाई पनि त्यति बुझ्ने थिएन सर।
तपाईँले अघि भन्नुभयो नि, जस्तो सा भन्ने साउन्ड चाहिँ
हजुर
9सम्म, 0देखि 9सम्म त तपाईँ माइनसमा पनि प्लसमा पनि जान सक्छ र बिचैमा तपाईँले त एक ठाउँमा मात्रै बनाउनु भयो, त्यो माइनस प्लस पनि होइन भन्नुभयो, अलिकति रफ पनि हुन हुन्न भन्नुभयो।
हजुर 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 हजुर
यसको मेकिङ गराउने प्रोडक्ट नै जसले उत्पादन गर्यो, हार्मोनियम जसले बनायो कम्पनीहरू, उनीहरूले पनि त्यो तलमाथि नै रफ नै बनाएर पठाए।
हजुर हजुर। बनाउने अर्कै हो फेरि सर। हजुरको कुनै पनि प्रोडक्टहरू उहाँलाई विस्तृत जानकारी हो कतिपय हुन्छ होला होइन, तर जस्तै तपाईँले कुनै सामानको फ्याक्ट्री खोल्नुभयो, कुनै प्रोडक्टको, तपाईँले त्यो सम्बन्धी पुरै फुल जानकारी छ भने तपाईँलाई पनि त्यति थाहा नहुन सक्छ।
र पहिलो फेजमा त उनीहरूले बनाउने यहाँ जे जे सामानहरू प्रयोग गरेको छ नि हार्मोनियम बनाउनका लागि, त्यो भनेको त एकुरेटकै लागि बनाएको होला नि त, एकुरेट साउन्ड निकाल्नका लागि बनाएको होला नि त, होइन र?
हजुर हजुर एकदम बनाएको हो सर, नहुने होइन, बनाएको हो, तर पहिला पहिला त्यति थाहा थिएन। तपाईँको यसले गर्दाखेरि यो बाजाहरूमा तपाईँको राजा बाजा भनेको हार्मोनियम हो र यसले गर्दाखेरि तपाईँको किबोर्ड, गिटार, सितार, बाँसुरी प्रत्येकको आवाज यसले उनीहरूको सबै म्युजिक इन्स्ट्रुमेन्टको आवाज मिलाउने हो, यो राजा बाजा हो।
ओके।
र यसको पछि पछि तपाईँको डिजिटल किबोर्डहरू आयो। र किबोर्ड त इलेक्ट्रिक हुन्छ, यो त हातले बजाउने हो। तब यसलाई हामीले गर्दाखेरि हामी जस्तो ट्युनिङ गर्नेले गर्दै जाँदाखेरि अब ट्युनिङ त धेरैले गर्छन्, तर मैले यसलाई गहिरेर अध्ययन गरेर एक एक पोइन्ट म यति ग्यारेन्टीको साथ भन्न सक्छु, तपाईँ सङ्गीत सिक्नुहुन्छ, गायक गायिका सङ्गीतकार बन्ने तपाईँको सपना छ, सिक्न चाहनु भएको छ, बन्न चाहनु भएको छ भने 101% ग्यारेन्टी म भन्न सक्छु, जब डिजिटल ट्युनिङ गरे पश्चात तपाईँ हार्मोनियममा रियाज गर्नुहोस्, केही दिन पश्चात तपाईँ नतिजा पाउन सक्नुहुन्छ।
अनि तपाईँले गरेको डिजिटल ट्युनिङ चाहिँ कति समय काम गर्छ?
एक वर्ष त कमसे मिनिमम काम गर्छ सर।
कन्टिन्यू बजाउनेहरूलाई पनि
कन्टिन्यू बजाउनले पनि त्यस्तै हो सर। यो हार्मोनियम भनेको जति बज्यो त्यति राम्रो,
बज्दाखेरि अलिकति रफ साउन्ड आउने, अलिकति तलमाथि ट्युन लाग्ने हुँदैन?
त्यस्तो हुँदैन सर।
एक वर्ष कन्टिन्यू बजाउन पाइयो?
एक वर्षमा यसको नासैले जस्तै पुरै यसको पुरै साउन्डहरू एक नासले थोरै एक पोइन्ट बढेछ, चढेछ अथवा झरेछ भने त्यो सबै एक पोइन्ट चढ्नु पर्यो, झर्नु चाहिँ भएन।
प्रत्येक स्वर चढ्छ। त्यो 6 महिना 1 वर्षमा गरेर म शिव परिवार दाईको 6-6 महिनामा गर्छु त। हाम्रो प्रमोद दाई हुनुहुन्छ, अन्जु पन्त दिदी हुनुहुन्छ, राजपाल दाई हुनुहुन्छ, दिप श्रेष्ठ सर हुनुहुन्छ, शम्भुजित बास्कोटा सर हुनुहुन्छ, राज सिग्देल हुनुहुन्छ,
उहाँहरू सबैको हार्मोनियमको ट्युनिङ
सबैको हार्मोनियम मैले पनि ट्युनिङ गर्ने गरेको छु हजुर।
तपाईँले चाहिँ यो कहाँबाट सिक्नुभयो यस्तो धेरै सिधै डिजिटलमा पुग्ने?
जस्तै पहिला म सर्लाही जिल्लाबाट 2062 सालमा काठमाडौँ आएँ।
त्यतिखेर तपाईँ बच्चै हुनुहुन्थ्यो होला त?
म दाढी जुङ्गा नै थिएन सर, 15-16 वर्ष त्यस्तै थिएँ। त्यति बेला यहाँ काठमाडौँ आउँदाखेरि हजुरको चाहिँ मलाई चाहिँ यो म्युजिक फिल्डतिर जस्तै आरआर कलेजमा पढ्ने र काम गर्ने, पैसा थिएन, अब गाउँघरको मान्छे, अब गरिब मान्छे, पैसा नभएको कारणले गर्दाखेरि अब पढ्ने त्यस्तो बुवा आमालाई पढ्नै पर्छ भने पैसा नभएको कारणले गर्दाखेरि काम गर्ने र पढ्ने। काम चाहिँ हार्मोनियमकै फेरि गर्थेँ, हार्मोनियम पसलमा काम गर्ने अनि पढ्ने। यसरी काम गर्दै पढ्दै जाँदाखेरि मलाई यसमा इन्ट्रेस्ट भयो। खै बाबा पशुपतिनाथले जानोस्, मलाई थाहा भएन, मलाई यसमा इन्ट्रेस्ट भयो। त्यसपछि मलाई चाहिँ कलकत्ता गएर अनि यसको अझै विशेष कोर्सहरू गर्न थालेँ।
त्यो भनेको तपाईँले उता तालिम जस्तो गर्नुभयो कि एकाडेमिक कोर्स नै पढ्नुभयो कोलकाता गएर?
यसलाई होइन, यसको चाहिँ जस्तै पसलमा काम गरेँ र त्यहाँनिर ट्युनिङ सम्बन्धी, ट्युनिङ भनेको प्र्याक्टिकली हो, फेरि यसलाई पढेर पनि हुँदैन, यसमा कुनै तपाईँको चाहिँ डिग्री अथवा त्यस्तो चाहिँ कोर्सहरू त्यस्तो हुँदैन सर, यसलाई प्र्याक्टिकली चाहिन्छ हजुरको। जस्तै म्युजिक फिल्ड छ त्यस्तै हजुरको यो पनि हो। र त्यस्तै मैले गर्दै जाँदाखेरि मलाई के त त्यति मात्र होइन, त्यही बिचमा मलाई चाहिँ स्टडी गर्ने मौका के पाएँ भने बिजनेसम्यानहरूको बारेमा, गौतम अडानीज्यूको बारेमा, रतन टाटाज्यूको बारेमा, धीरुभाइ अम्बानीज्यूको बारेमा, मुकेश अम्बानीज्यूको बारेमा, विनोद चौधरीज्यूको बारेमा, ठुलो बडा बिजनेसम्यानहरूको, नरेन्द्र मोदीज्यूको बारेमा जो जीवनमा सक्सेस हुनुहुन्छ उहाँहरूको जीवनी पढ्ने अवसर पाएँ। त्यसपछि मलाई के लाग्यो भने होइन, केही काम गर्दाखेरि चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ दुःख तकलिफ हुन्छ र त्यहाँदेखि होइन म यही गर्छु, यही फिल्डमा केही गर्छु भन्ने म चाहिँ लागेको छु।
तपाईँले आरआरमा चाहिँ के पढ्नुभएको थियो त्यतिखेर? आर्ट्स नै पढ्नु हो, म्युजिक नै हो?
आर्ट्स पढेँ होइन सर, म मेजर इङ्ग्लिस लिएर पढेको सर। म खोइ कता कता हो, म मेजर इङ्ग्लिस लिएर त्यसमा इन्टर गरेँ, तर मलाई चाहिँ यसमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि त्यो छोडेर, पढाइ छोडेर यसमै केही गर्छु भन्ने मलाई मेरो चाहना भयो। भित्रबाट चाहिँ त्यस्तो मलाई लाग्यो कि होइन गर्नुपर्छ अब चाहिँ।
तपाईँ हार्मोनियममा जानुभयो, हार्मोनियमसँगै भोकलको पार्टमा चाहिँ पढ्ने सिक्ने गर्नुभयो कि भएन?
त्यस्तो पढिसकेको छैन अहिलेसम्म,
भनेको त्यो त्यसमा तपाईँको रुचि भएन,
मेरो रुचि भएन। हो, मलाई यो रुचि भयो।
अरूको भोकल बनाइदिने रुचि भयो।
प्रत्येक गुरुहरू, सङ्गीतकारहरू, गायक गायिकाहरू अन्य ठाउँमा हेर्दाखेरि राम्रो गला छ, मिठास छ, अब मैले गर्दाखेरि अलिक अझै राम्रो हुन्छ भन्ने मेरो चाहना भयो। अझै मैले यसलाई चाहिँ गहिरो अध्ययन गरेँ, यसलाई प्र्याक्टिकली गरेँ। गर्दै जाँदाखेरि होइन अब चाहिँ यस्तो गर्दाखेरि यस्तो हुन्छ। त्यति मात्र होइन सर, तपाईँ मैले डिजिटल ट्युनिङ गरे पश्चात तपाईँ एक्लैमा शान्तमा बस्नुहोस्, एउटा सुर लिनुहोस्, यति सुर लिनुहोस्, एकछिन तपाईँ यो भित्र डुब्नुहोस्, म डुबेको छु, एकछिन 1 मिनट 2 मिनट तपाईँ यो भित्र डुब्नुहोस्, त्यसपछि तपाईँ यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, त्यो भित्र डुब्दाखेरि तपाईँको आँखाबाट आँसु झर्छ बिना कारण। यो भित्र मन खुसी बनाउँछ यसले
त्यो म्युजिकको शक्ति हो।
हजुर। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ घर परिवारमा झैझगडा हुँदैन, बुढाबुढीको झैझगडा हुँदैन, तपाईँको सासु बुहारीको झैझगडा हुँदैन, घरमा माहौल एकदम आनन्दमय हुन्छन्, कुनै किसिमको नकारात्मक सोच विचारहरू आउँदै आउँदैन त्यहाँनिर। अब यसले गर्दाखेरि एउटा अर्को पनि छ पाटो, अब जस्तै तपाईँको चाहिँ अब देश बनाउने कसले त नि, त्यो पनि त्यसमा आउँछ। यसले नकारात्मक सोच विचारहरू जब हट्छ नि, हाम्रो बाउबाजेले गरेको बनाएको देशलाई बर्बाद गर्ने त होइन नि त। मलाई त्यो पनि लाग्छ क्या सर कहिलेकाहीँ
अब त्यो हार्मोनियमको भाइब्रेसनले त्यस्तो धेरै इनर्जी दिने, राजनीति नै चेन्ज गर्ने त हुँदैन होला होइन? यो त जसले यसको प्र्याक्टिस गरिरहेछ अथवा जसले बजाइरहेको छ, जसले म्युजिक फिल्डमा काम गरिरहेको छ, उसका लागि तपाईँले भनेको कुरा ठिक हो होइन र?
हजुर। त्यसमा त्यो पनि छ त, तपाईँ यदि एउटा नागरिक हुनुहुन्छ, कोही नागरिक एउटा चाहिँ अब एउटा मेयरै भनौँ, अब देशको एउटा मन्त्री नै भनौँ, सही सत्य सोच भएपछि पो राम्रो काम गर्न सकिन्छ त सर। तपाईँ यहाँ बस्नुभएको छ, तपाईँ भित्र जब नकारात्मक सोच विचारहरू छैन भने तपाईँ एकदम आफूमा पर्फेक्ट हुनुहुन्छ भने सोच विचार नकारात्मक सोच विचारहरू छैन, जे काम गर्दाखेरि 101% हुन्छ। त्यो कहाँबाट ल्याउँछ भन्दाखेरि यो हार्मोनियमको सुरले ल्याउँछ, यसको ध्यानले ल्याउँछ, यसको साधनाले ल्याउँछ। हाम्रो संस्कृति बिग्न थालेछ, हाम्रो संस्कृतिलाई राम्रो बनाउनुको लागि यो हार्मोनियमै चाहिन्छ, त्यस्तो मलाई लाग्छ सर अहिलेको समय।
तर अहिले चाहिँ हार्मोनियम कल्चर घट्दै गएको छ नि।
एकदम।
हो होइन?
अब यसले चाहिँ नकारात्मक सोच विचार आउँदैन। हाम्रो बाउबाजाले त्यस्तो राम्रो बनाएको देशलाई चाहिँ अहिले चाहिँ अब लाथालिङ्ग भइसकेको छ, भोलि यो देश रहन्छ रहँदैन, कहाँ कुन स्थितिमा पुग्छन् भन्ने मेरो कहिले काहीँ त्यो विचार आउँछ मनमा। अब चाहिँ होइन, सबैले नकारात्मक शक्ति, नकारात्मक सोच विचारलाई हटाउने हो। अब यसले हार्मोनियमको माध्यमबाट सकारात्मक सोचहरू, ऊर्जाहरू ल्याउने हो।
ठिक छ, हो तपाईँले भनेको जस्तो यो भनेको हार्मोनियमको प्रयोग पनि त बढाउनु पऱ्यो। त्यसले तपाईँले गरेको ट्युनिङका कारणले एउटा भाइब्स देला होइन, तर बजाउने मान्छे नै, सुन्ने मान्छे नै, हार्मोनियम भन्ने एउटा यो जुन इक्विपमेन्ट्स छ यसलाई खरिद गर्ने मान्छे नै घट्दै गएको अवस्था छ।
हजुर,
त्यो बढाउने कुरातिर पनि तपाईँहरूको योगदान छ, तपाईँको के प्रयास छ? तपाईँकोमा आएर हार्मोनियम किन्ने अथवा बनाउने मान्छेहरूको सङ्ख्या बढाएको छ, त्यो होला नि त पोजिटिभ भयो होइन?
म कहीँ किन्नुपर्छ भन्ने छैन सर, कहीँ जुनसुकै ठाउँमा किने पनि हुन्छन्।
कहीँ न कहीँ
ट्युनिङ चाहिँ राम्रो चाहिन्छ। ट्युनिङ राम्रो भए पश्चात म्युजिक फिल्डलाई राम्रो बनाउन सकिन्छ, गायक गायिकालाई उहाँको स्वरलाई राम्रो बनाउन सकिन्छ र सङ्गीत राम्रो बनाउन सकिन्छ। त्यति मात्रै होइन, अब अर्को फिल्डमा चाहिँ तपाईँको चाहिँ गलत सोच विचारहरू, भावना भएको त्यस्तो चाहिँ विचारहरूलाई, नकारात्मक शक्तिहरूलाई, नकारात्मक सोच विचारहरूलाई हटाउनु पर्ने हुन्छ। तपाईँ एक रुपियाँ गलत कामबाट कमाउनुहोस्, भोलि पर्सि तपाईँको बच्चालाई राम्रो हुन्छ, नसोच्दा पनि हुन्छ, सपना नदेख्दा पनि हुन्छ नि। त्यो कुराहरू यसबाट ल्याउँछ हजुर।
त्यसमा यसको भूमिका,
यसको महत्त्व त्यहाँ पनि छ नि त। मैले यो गलत काम गरिरहेको छु, मैले यो गलत काम गरेर यो पैसा कमाइरहेको छु, यो गर्नुहुन्न, यो पैसाले म आफ्नो छोराछोरीलाई राम्रो बनाउँछु, त्यो सपना नदेखे पनि हुन्छ। र त्यो सोच विचारहरू मैले यसैबाट ल्याएको।
त्यसको लागि हार्मोनियमको भूमिका कसरी?
यसले सङ्गीतको माहौल बनाउँछ, तपाईँको नकारात्मक सोच विचारहरू हटाउँछन्। होइन, मैले गरेको काम राम्रो गर्नुपर्छ, मैले देशको लागि पनि गर्नुपर्ने हुन्छ, मात्रै आफूलाई मात्रै कति गर्ने हो, मैले दिन सक्नु पर्यो, हाम्रो देशलाई पनि बचाइराख्नु पर्यो, हाम्रो संस्कृतिलाई पनि बचाइराख्नु पर्यो, हरेक कुरा गरिराख्नु पर्यो नि त। देशलाई त हरेक क्षेत्रबाट सङ्गीतमय माहौल भएपछि तपाईँ यहाँबाट वीरगन्ज जानुहोस्, यहाँबाट चाहिँ तपाईँ जनकपुर जानुहोस्, यहाँबाट चाहिँ तपाईँको विराटनगर जानुहोस्, जहाँ गए पनि सङ्गीतको माहौल हुन्छ, आनन्द हुन्छ भने तपाईँलाई कस्तो लाग्छ? ओहो, हाम्रो देश त कति राम्रो, विश्वको नम्बर 1 देश बनाउने चाहना छ।
तर म यसमा तपाईँलाई यही प्रसङ्गमा जोडेँ, कतिपयले चाहिँ नाउने, नाच्ने, गाउने, बजाउने कुरालाई त्यति धेरै भ्याल्यु गरेको देखिँदैन होइन, अलिकति बेवास्ता गरेको देखिन्छ कि यो चिजलाई।
हजुर,
यहाँ कहाँ अब अहिले एआईको जमाना आइसक्यो, अर्को चिज आइसक्यो, कहाँ गाउने नाच्ने बजाउने कुरा गर्ने भन्ने गरेको पनि सुनिन्छ।
त्यसमा चाहिँ एउटा नकारात्मक पनि हुन्छ। जस्तै 100वटा राम्रो चिज छ भने एउटा यसले चाहिँ नकारात्मक पनि गरिदिन्छ। तपाईँको भाइरल हुनको लागि केही नराम्रो कुराहरू, तपाईँको भनौँ न नगर्ने कुरा, हाम्रो संस्कृतिमा नगर्ने कुराहरू, नगर्ने कामहरू गर्न थाल्छन्। अब त्यहाँ तपाईँको नाङ्गै डान्स देखाउन थाल्छन्, गीत पनि ऱ्याप ट्यापको कस्तो कस्तो गीत गाउन थाल्छन्। त्यो सङ्गीतको माहौल बनाउनु पर्यो नि त।
अब तपाईँ सर्लाहीमा जन्मिनु हुर्किनु भएको मान्छे, माहौल कहाँ, सर्लाहीमा छ कि काठमाडौँमा सङ्गीतको माहौल?
विश्व संसारैमा छ हजुरको।
होइन, तपाईँले देखेको दुई ठाउँमा।
अब पहिला पहिला र अहिले पनि, अब त हाम्रो तराईभन्दा बढी त काठमाडौँतिर लाग्छ मलाई। प्रत्येक घरै पछि तपाईँको बिहान बेलुका हरे राम हरे कृष्ण गर्छन्, भजन भाव गर्छन्। अरू नभए कमसेकम घर माहौलमा हाम्रो बच्चाको भविष्य राम्रो बन्छन्, हाम्रो घर परिवार माहौल राम्रो बनाउँछन् यसले भनेर। यो त माता सरस्वतीको स्वरूप हो। जब माता सरस्वतीको स्वरूप जहाँ रहन्छ, ज्ञान बुद्धि त्यहाँ हुन्छन्। जब ज्ञान बुद्धि हरेक कुरा हुन्छन् त्यहाँ लक्ष्मी आफै आउनुहुन्छ। भन्नाले तपाईँको चाहिँ तपाईँ सकारात्मक सोच विचारमा हुनुहुन्छ, एभ्री टाइम तपाईँ फ्रेस मुडमा हुनुहुन्छ, एभ्री टाइम तपाईँको नकारात्मक सोच विचारहरू छैन भने तपाईँको 10वटा बाटोहरू खुल्छन्, राम्रो राम्रो बाटोहरू खुल्छन्। त्यो यहीँबाट ल्याउँछ सर। मैले यो काम गर्नु हुँदैन, हाम्रो बच्चाले पनि हाम्रो भाइ पुस्ता हुने ले पनि यही सिक्छन् भने गर्नु हुँदैन भन्ने मेरो सोच विचार चाहिँ त्यहाँ छ सर।
त्यो अब म्युजिकमा फुल टाइमर हुन्छ नि, अब फुल टाइमरका लागि त ठिक छ, म्युजिकमा रुचि भएका तर फुल टाइमर नभएकाहरूले त के गर्नु हार्मोनियम, अथवा त्यो हार्मोनियमको ट्युन के गर्नु, हार्मोनियमको टोन के गर्नु, उनीहरूको लागि त के काम लाग्यो त?
हजुर सर, त्यसैको लागि म हजुरलाई बारम्बार भनिरहेको हुन्छु, यो भित्र केही बुझ्नु पर्यो, यो भित्र केही डुब्नु पर्यो। यसले हाम्रो घर परिवारलाई, तपाईँ एउटा गार्जियन स्वरूप हुनुहुन्छ, घरको एउटा म गार्जियन छु, म आफ्नो बालबच्चालाई कसरी हुर्काउने कसरी पढाउने तपाईँको जिम्मा हुन्छ नि। त्यस्तै मेरो जिम्मा के लाग्छ, यो सङ्गीत फिल्डलाई राम्रो बनाउने हो।
सङ्गीत बाहेकको फिल्डमा कुरा गरेको, जो सङ्गीत क्षेत्रमा छैन, सङ्गीतको लागि ऊ व्यावसायिक सङ्गीतमा लाग्नेवाला पनि छैन, उसको लागि पनि काम आउँछ हार्मोनियम?
हजुर, किन काम आउँदैन सर?
तपाईँले यहाँ बोलिराख्नु भएको छ, एउटा इक्जाम्पल सुरु भनेको मैले सर, तपाईँ यहाँ बोलिराख्नु भएको छ, भरे तपाईँ घर जानुभयो भने घरको माहौल राम्रो छैन भने भोलि आउँदाखेरि अलिकति कस्तो कस्तो खल्लो खल्लो हुन्छ। तपाईँ यो भित्र लाग्नुहोस् त, अलिकति साधना गर्नुहोस् त, अलिकति धुन हार्मोनियम बजाउनुहोस् त, यसो 5 मिनट बजाएर तपाईँ जानुहोस् त, हरेक काम सक्सेस हुन्छ। हरेक काम गर्दाखेरि वाह कति आज म दिनभरि मेरो राम्रो होस्, 5 मिनट हार्मोनियम बजाउनुहोस्, दिनभरि मेरो राम्रो हुन्छ भने भोलि पनि बजाउनुहोस्, पर्सि पनि बजाउनुहोस्, यसै जाँदाखेरि त यो हार्मोनियमको महत्त्व कति हुन्छ त्यति बेला हजुरले बुझ्नुहुन्छ त्यति बेला।
अब त यसमा दुईवटा कुरा सोधेँ मैले।
हजुर सर,
एउटा कुरा हार्मोनियम बजाउने भनेको यत्तिकै होइन, त्यसको लागि सिप चाहिन्छ, बजाउनु सिक्नु पर्यो। सिक्न कति समय लाग्छ? एक अर्को किन्नु पनि पर्यो, हार्मोनियम चाहियो नि त।
हजुर हजुर हजुर
हार्मोनियम किनेपछि बल्ल सिक्ने होला, किन्नु पर्यो, त्यसलाई एक भनौँ, सिक्ने कुरा दुई भनौँ।
हजुर।
यो दुईवटा कुरा गर्नलाई चाहिँ मान्छेले के कति समय र के कति पैसा खर्च गर्नुपर्छ?
अब हजुरले भने जस्तै पहिलो कुरा यो हार्मोनियम सिक्नको लागि
किन्नु पर्यो हार्मोनियम, पहिलो कुरा हार्मोनियम किन्नु पर्यो, त्यसपछि सिक्नु पर्यो।
हजुर सिक्नु पर्यो। किन्नको लागि तपाईँलाई 18-20 हजारदेखि लिएर 1,20,000, 1,50,000सम्मको हार्मोनियम अहिले एभाइलेबल छ। तपाईँलाई मिनिमम 20,000देखि लिएर 30, 35, 40 हजारको हार्मोनियम लिनुभयो भने हुन्छ। सेकेन्ड ह्यान्ड 10-12 हजारमा आउँछन् हार्मोनियम, त्यतिको रेन्जको हुन्छन्। अब दोस्रो कुरा हजुरको चाहिँ सिक्नुको लागि त्यस्तो खासै सङ्गीत विद्यालयहरूमा जानुभयो भने क्लासिकल टाइपको तपाईँ सिक्न सक्नुहुन्छ। घरमा यत्तिकै सिक्नको लागि अहिले त युट्युबको मार्फतबाट भए पनि अलिअलि सिक्न सक्नुहुन्छ। अरू नभए पनि हरे राम हरे कृष्ण त हुन्छ नि।
त्यो जसले पनि बजाउन सक्ने।
हो, बजाउनै पर्ने हुन्छ। प्रत्येक घरै पछि तपाईँको यति बजाउँदाखेरि त माहौलै बेग्लै चेन्ज हुन्छ नि, तपाईँ सोच्नुहोस् न।
तर त्यही चिज पनि तपाईँले भनेको जस्तो उसले सुरमा बजाएन भने, बेसुरा बजायो भने त माहौल त बिग्रन्छ होला नि त नि।
त्यो त सुरमा हुनु पर्यो सर। सुर जहाँ जहाँ सुर बनाइन्छ, जहाँ ट्युनिङ गरिन्छ त्यहाँ किन्नुपर्छ। त्यो त सुर बनाउनु पर्छ। सुर यदि भएन भने त हार्मोनियमको कुनै अर्थै रहेन सर, कुनै अर्थ रहँदैन सर।
सब पर्फेक्ट बनाएर लिएर आउनु पर्यो।
जस्तै एउटा मानव जीवनको अर्थ के हो, हरेक कुरा यसले सिकाउँछ। यो भित्र यस्तो पावर हुन्छ, दुनियाँको सबभन्दा ठुलो पावर मलाई यो लाग्छ यो भित्र। तपाईँ हेर्नुहोस् न सर, तपाईँ अब त्यति अब थाहा नभएपछि म यो फिल्डमा लागेपछि डक्टर, ओभरसियर, इन्जिनियर, ठुलो ठुलो पाइलटहरू यो भित्र साधना गरेर जान्छन्, साधना गरेर बसिराख्नु भएको छ। त्यस्तो छ यसको पावर। तपाईँको गलत सोच विचार, तपाईँ यदि बाइचान्स हरेक कुराको भनौँ न रक्सीहरू अब गलत लटमा लागेछ भने उहाँहरूलाई त एकदम आवश्यक छ, यो लाग्नै दिँदैन हजुरको गलत सोच विचारतिर। यतिसम्म हो कि माछा मासु पनि खान मन लाग्दैन। यो भित्र यस्तो पावर हुन्छ हजुरको। म के हो त्यो बुझ्न सक्नुहुन्छ। जब तपाईँ बुझ्नुहुन्छ भने तपाईँ बाहेक अब जो जसले बजाउँछ सबै बुझ्दै गएपछि त यो संसार कहाँबाट कहाँ पुग्छन्। अनि विश्वमा हाम्रो देश त नेपाल जस्तो देशै हुँदैन मलाई लाग्छ सर। भविष्यमा यस्तो पावर छ यो भित्र सर, यो त बजाउनु पर्ने कुरा।
अब तपाईँको रेकर्डको कुरा गरौँ न। तपाईँले यसको विश्व रेकर्ड कायम गर्नुभयो होइन, यो प्रक्रिया चाहिँ कसरी पुरा भयो र रेकर्ड कायम गर्छु भन्ने ठाउँमा कसरी पुग्नुभयो तपाईँ?
हजुर सर, जस्तै सही हजुरले सोध्नुभयो, त्योभन्दा अगाडि मैले धेरै जस्तै यो विश्व रेकर्ड पाउनुभन्दा अगाडि मलाई मान्छेले गाउँमा यो पागल हो, यो मूर्ख हो, यो फटा हो, यो केही गर्न सक्दैन यो जीवनमा, यो जीवन यसको लागि भारी पर्छ भन्ने मान्छे म चारैतिरबाट।
तर तपाईँको त व्यवसाय त चलिरहेको थियो नि, ट्युनिङ गर्ने व्यवसाय, किन त्यसो भने?
त्यति बेला जब कलकत्ताबाट म यहाँ फर्केर आएँ काठमाडौँ, कसैले काम दिँदैन थियो। फेरि फर्केर म गाउँ गएँ। त्यहाँदेखि यो मान्छे विदेश गएर कुनै ठाउँमा गएर कमाउनु पर्छ, यसले केही गर्न सक्दैन आफ्नो लाइफमा, यसको लागि जीवन भारी पर्न सक्छन्, पर्छन्। अरू अरू केटाहरूले कति कमायो, अरू अरूले साथीभाइले यसको कति कमायो, कति गरिसक्यो। तर मेरो सोच विचार त बेग्लै थियो, मैले त केही गर्नुपर्छ, दिनको लागि म जन्मेको जस्तो मलाई लाग्यो, म लिनको लागि जन्मेको होइन। दुई पैसा इन्कम गर्नुपर्छ, कमाउनुपर्छ, बालबच्चा खानुपर्छ, बस्नुपर्छ, सबै कुरा गर्नुपर्छ। तर मैले केही दिन सकौँ, मेरो इतिहासमा मेरो नाम रहोस्, म देशको लागि मैले सेवा गर्न पाऊँ भन्ने प्रत्येक नेपालीको सोच विचार जब यस्तो आइसकेपछि के हुन्छ हाम्रो देशको हालत भने त्यस्तो सोच विचार म भित्र आउन थाल्यो क्या सर। यसले गर्दा यो सङ्गीतमा लाग्दाखेरि। अनि त्यही टाइममा मैले जब बायोग्राफी पढेँ बिजनेसम्यान ठुलो बडा सक्सेस पिपुलहरूको, त्यसदेखि मलाई के भयो भने फेरि गाउँबाट यहाँ काठमाडौँ आएर मैले होइन गर्नुपर्छ। त्यहाँदेखि राम्रोसँग गरेँ, कुनै पानी परेको घाम लागेको मलाई कुनै त्यो मतलब भएन, म आफ्नो काममा गरेको गरेँ गरेको गरेँ।
पहिला पहिला हजुरको दिनभरि घुमी घुमी गर्थे, झोला लिन्थे, अलिअलि सामानहरू लिन्थे, घुमी घुमी गर्थे, भजनमा, कसैको घरमा, स्कुलमा हार्मोनियम बनाउनु छ भने बनाऊ, म बनाउँछु भनेर। यसरी गर्दै जाँदाखेरि रेडियो नेपाल, त्रिभुवन युनिभर्सिटी TU, साधना कला केन्द्र, ठुलो ठुलो गुरुहरूको गायक गायिकाहरूको गर्न थाले। अनि गर्दै जाँदाखेरि अहिले मसँग ट्युनिङ गर्नुको लागि कमसेकम 1-1.5 महिना पर्खिनुपर्छ एउटा हार्मोनियम, जबकि म त्यति बेला घुमी घुमी काम गर्थेँ।
त्यस्तो प्याक हुनुहुन्छ तपाईँ।
हजुर, त्यसैले सिक्नुपर्ने हुन्छ नि त हामीले। जब तपाईँ
अनि अर्को कुरा, तपाईँले म लिनका लागि होइन भन्नु भए पनि लिनु त पऱ्यो, किनभने बालबच्चा आफू सबै सर्भाइभ हुनु पऱ्यो होइन।
हजुर,
कमाउनुहुन्छ कति?
म कमाइको लिमिटै छैन सर मेरो। जस्तै एउटा हार्मोनियम ट्युनिङ गरेको 1500, 2000, 3000, 10-10 हजारसम्म चाहिँ एउटा ट्युनिङ गरेको। एउटा ट्युनिङ गरेको 1 घन्टा 1.5 घन्टा लाग्छन् र स्केल चेन्जर भयो भने एक दिनमा पनि हुन्छ, 2 दिनमा पनि हुन्छ। यसरी गर्दाखेरि 1-2 लाख त महिनामा सिम्पली हो, कमाउनै पर्छ। त्यस्तो लागेको।
त्यति कमाइ राम्रो छ।
अहिलेको कमाइ राम्रो छ, तर गलत सोच विचारबाट होइन, राम्रो सोच विचारले कमाउने हो। र त्यो कमाएको पैसाले 1-2% मैले के अरे दान पनि दिन सकौँ। वृद्ध आश्रम तपाईँको चाहिँ तपाईँको हरेक छ नि त आश्रमहरू छ, जहाँनिर गरिब दुखी असहाय अपाङ्गहरू बस्नुहुन्छ, त्यहाँ त्यो ठाउँमा पनि अलिकति दिन सकौँ, कमाएकोबाट अलिकति सहयोग पनि गर्न सकौँ।
एकपल्ट ट्युन सुनाउनु फेरि, कुनै कुनै नयाँ ट्युन, अनि हामी अन्त्यमा छौँ।
सरे ग प ध प ग रे सा प ध सा रे ग प ग रे सा ध प ग रे सा। अब
मिठो। अब विश्व रेकर्ड राखिसक्नुभयो, यस्तो राम्रो आम्दानी पनि भइरहेछ, सबै चिज गजब छ होइन।
हजुर, जस्तै तपाईँ एउटा मन्दिरमा जानुहोस्,
अब के गर्ने?
सानो एउटा म भन्न सक्छु 1 मिनट क्लिप मात्र। जस्तै एउटा तपाईँ मन्दिरमा जानुहोस्, जति बेला जानुहुन्छ त्यति बेला मात्रै मुड चेन्ज हुन्छ। अब मैले केही गर्नुपर्ने गलत कामहरू, अब राम्रो काम गर्ने, बाहिर जब दर्शन गएर जब बाहिर निस्किनुहुन्छ भने फेरि जस्ताको त्यस्तै हुन्छ। त्यो सबै हटाउनको लागि एभ्री टाइम तपाईँको सोच विचार राम्रो बनाउनुको लागि हार्मोनियम चाहिन्छ। एभ्री टाइम तपाईँसँग हुन्छ। जति बेला तपाईँको अलिकति नराम्रो सोच विचार आयो बजाउनुहोस्, केही दिनमा तपाईँको सोच विचार नै चेन्ज हुन्छ। त्यस्तो छ मलाई। अब विश्व रेकर्ड बनाइसके पश्चात अब मैले गर्नुपर्ने जस्तै यो संसारमै सङ्गीत बनाउने मेरो एउटा सानो योजना छ। सानो योजना प्रत्येक घरमा तपाईँ यहाँबाट कुनै ठाउँमा जानुभयो भने तपाईँसँग भेट्दाखेरि कति खुसीले आनन्दले बोल्नुहोस्, कुनै मतलब कि अब के हो अलिक झर्केर बोल्ने त्यस्तो नहोस्, जहाँ गए पनि हामी नेपाली हो भन्न पाओस्। त्यो गर्दै गर्दाखेरि अब चाहिँ मलाई चाहिँ धेरै बाटोहरू पनि मेरो खोलिरहेको छन्। मेरो आफ्नो कम्पनी पनि छ, यो विमल आर्मी हेर्नुहुन्छ, यो मेरो नाम हो, मैले आफ्नो मेड इन नेपाल बनाएको यो ब्रान्ड यो मेरो हो, यो विमल आर्मी हो,
ओहो, तपाईँले आफैले बनाएको हार्मोनियम?
आफै हो, आफ्नै कम्पनी हो। सबै गर्दाखेरि अब मेरो कम्पनी पनि बनाउनु पर्छ, ब्रान्ड पनि बनाउनु पर्छ भनेर यसको 4वटा ब्रान्ड मैले लिइसकेको छु अलरेडी नेपाल सरकारसँग।
अनि तपाईँको यसको सबै सामान तपाईँले कहाँबाट लिएर आउनुहुन्छ?
इन्डियाबाट ल्याउँछु अनि यहाँ म्यानेजमेन्ट गर्ने, एरेन्जमेन्ट गर्ने, सेटल गर्ने, अनि त्यसपछि ट्युनिङ गरेर बेच्छु म।
भनेको तपाईँले उताबाट ल्याएको सामानहरू एसेम्बल गर्नुहुन्छ?
हजुर गर्छु सर,
अहिले चाहिँ त्यही गर्नुभएको छ होइन?
हजुर हजुर गर्छु, बेच्छु पनि। र अहिले राम्रो यसको मार्केट छ र राम्रो गएर दिउँ भन्ने मेरो चाहना पनि छ, ताकि तपाईँ सङ्गीत फिल्डमा लाग्नुभयो त।
विमल हार्मोनियमको सबैभन्दा सस्तो प्रोडक्ट र सबैभन्दा महँगो प्रोडक्ट कति छ?
अहिलेसम्मको सर 20,000देखि लिएर 1,20,000सम्म बनाइसकेको छु सर। तपाईँको Nepal Idol, Voice of Nepal जति पनि छ, मैले काम नगरेको कुनै संस्थै छैन नेपालमा, कुनै तपाईँको मन्दिर छैन, कुनै भजन भावको चाहिँ कुनै यस्तो चाहिँ गर्ने ठाउँ छैन, तपाईँको स्कुल छैन, हरेक ठाउँ ठाउँमा गएर गर्थ्यो। पहिले चाहिँ गएर गर्थ्यो, अहिले चाहिँ अब अलिक नभ्याएर यहीँ ल्याउनुहुन्छ।
हस्, हामी त अन्त्यमै आइपुग्यौँ। एकदमै धेरै यो महत्त्वपूर्ण कुराकानी भयो।
हजुर सर,
तपाईँको सफलता अझै धेरै माथिसम्म पुगोस्, धेरै धेरै शुभकामना पनि भन्छु म। आइदिनु भयो यसका लागि धन्यवाद पनि छ यहाँलाई।
एकदम एकदम धन्यवाद हजुरलाई, सरलाई। जब यसमा लाग्नुहुन्छ भने सफलता तपाईँको कदम चुम्छ, यसको ग्यारेन्टी म दिन सक्छु, किनभने म यसरी नै अगाडि बढेको हो। यो भित्र मैले डुब्दाखेरि, यो भित्र मैले लाग्दाखेरि, यसलाई बुझ्दाखेरि मेरो ब्याकग्राउन्ड, मेरो पर्सनल लाइफ नै चेन्ज गरिदिएको हो यसले। र मैले केही दिन सकौँ यो संसारलाई, केही बनाउन सकौँ, राम्रो राम्रो काम गर्न सकौँ, प्रत्येक नेपालीलाई, प्रत्येक संसारमा प्रत्येक नेपाली व्यक्तिलाई मैले यही भन्न चाहन्छु, राम्रो काम गर्नु, देशको सेवा गर्नु, देशको लागि केही दिन सकौँ आफ्नो आफ्नो कामले। यति गर्न पाए मेरो एउटा चाहिँ सानो रिक्वेस्ट चाहिँ के छ भने गलत काम नगरिदिनु होला। गलत सोच विचारले कुनै पनि काम गर्दाखेरि म एकदम सकारात्मक ऊर्जा प्रदान गरोस् ताकि हाम्रो बच्चाहरूको भविष्य राम्रो बनोस्।
एकदम धेरै सकारात्मक हुनु पऱ्यो। हस् हस्, एकदम एकदम धेरै धन्यवाद। फेरि पनि म धन्यवाद भन्न चाहन्छु यहाँलाई।
एकदम नमस्कार, धन्यवाद।
हस् हस्। उहाँ हुनुहुन्थ्यो विमल शाह, घर सर्लाही तर काठमाडौँमा बसेर खास गरी हार्मोनियम ट्युनिङमा अब्बल रूपमा उहाँले काम गरिराख्नु भएको छ। हार्मोनियम डिजिटल विशेषज्ञ हुनुहुन्छ उहाँ। विश्वकै पहिलो हार्मोनियमको साउन्डलाई, ट्युनलाई डिजिटलाइज्ड गर्ने व्यक्ति हुनुहुन्छ विमल शाह। उहाँसँग आज हामीले रमाइलो कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।